गुड मर्निङ, नमस्कार। म चाहिँ आज हजुरहरूलाई हाम्रो घरमा डेली युज हुने सानो भान्साघर चाहिँ सानो भए पनि कसरी डेकोरेसन गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सुरु गरौँ भिडियो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, किनभने भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ। किनभने हाम्रो डेली युज हुने हाम्रो भान्साघरमा चाहिँ सानो स्पेसमा पनि कसरी डेकोरेसन गर्न सकिन्छ भनेर बताउन गइरहेको छु। यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यसमा हाम्रो भान्साघरमा फ्यानको स्विच छ, लाइटको स्विच छ र पानी तातो चिसो गर्ने वाटर हिटर छ र यो चाहिँ उसको फ्रिजको छ। र चाहिँ यहाँ तिनवटा छ। यहाँ देख्न सक्नुहुन्छ फ्रिज राखिएको छ। फ्रिजको माथि केही सामानहरू राख्ने लगर छ। र सबैभन्दा महत्त्वपूर्ण चिज हेर्नुहोस्, यो चाहिँ हाम्रो भान्साघरमा यो चाहिँ ग्यास डिटेक्टर भन्छ। यो चाहिँ हाम्रो भान्साघरमा ग्यास लिक भयो भने चाहिँ यसले अलार्म बजाउँछ। त्यस पछाडि त्यसको लागि फेरि अलार्म बजिसकेपछि तपाईँले यो बटन थिच्यो भने ग्यासलाई चाहिँ स्टप गर्न सकिन्छ। त्यस कारणले। र अर्को महत्त्वपूर्ण यो चाहिँ हात धुनेवाला बेसल हो। यसमा चाहिँ स्याम्पूको सिस्टम, यसमा स्याम्पूको सिस्टम छ र यसमा तातो चिसो पानी, यो पिउने पानीको लागि पनि अप्सन छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले ड्रेसिङ, चपिङ बोर्ड ड्रेसिङ छ। यहाँ चाहिँ हजुरहरूको एक्जस्ट फ्यानको लागि बनाइएको छ। यो चाहिँ एक्जस्ट फ्यान छ। अर्को अप्सन यहाँ चाहिँ हजुरहरूको कुकर, मिक्सर मेसिन चलाउनको लागि छ। यहाँ चाहिँ हजुरहरूको डोर देख्न सक्नुहुन्छ। यो चाहिँ कचरा फ्याँक्नको लागि, वेस्टको लागि बनाइएको राखिएको छ। यो चाहिँ होइन, यो फायर सिलिन्डर चाहिँ रङ हो, तर यहाँ चाहिँ वेस्ट फ्याँक्न कचरा। यहाँ चाहिँ ग्यास चुल्हा छ। त्यस पछाडि यहाँ फेरि अर्को फ्रिज छ। यो देख्न सक्नुहुन्छ, यो सामान राख्ने, मसलाहरू राख्ने डोर राखेको छ। र यसमा पनि सबै किचनको सामानहरू राख्ने हो। र यहाँनिर हजुरहरूको छ। यहाँ चाहिँ हाम्रो पोइन्ट देख्न सक्नुहुन्छ। यो चाहिँ माइक्रो ओभन नभए कुनै राइस कुकर, त्यसको लागि पोइन्ट बनाइएको छ। र यहाँ छ हजुरहरूको कफी मेसिनको लागि अप्सन, कफी मेसिनको लागि। र यहाँ चाहिँ हजुरहरूको कफीको सामानहरू र मसलाको सामानहरू, आइटमहरू राख्न। र यो चाहिँ ग्यासको सिस्टम यहाँ राखिएको छ। ग्यासलाई चाहिँ युज गर्न, अन अफ गर्ने सिस्टम यहाँबाट राखिएको छ। यो चाहिँ फेरि बिजुलीवाला चुल्हा छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बिजुलीवाला चुल्हा हो। यो चाहिँ डबल सिस्टम छ, यसमा बिजुलीवाला छ। र हेर्न सक्नुहुन्छ यति सानो स्पेसमा पनि कस्तो मजाले सजाइएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम दामी तरिकाले सजाइएको छ। र हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र फेरि पनि सल्लाह सुझावको लागि हजुरहरूले कमेन्ट गरेर मलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो चाहिँ सानो स्पेस कम्ती भएको भान्साघर किचन छ। सबै सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। ल,